नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी आबुखैरेनी गोर्खा हाइवेमा यात्रा गर्न गइरहेका छौँ। यति बेला हामी दरौदी खोलाको अबुवा पुल कटेर थोरै अगाडि आइसकेका छौँ। यस भिडियोमा हामी दरौदी खोला पुलदेखि गोर्खा बजार पुग्दासम्मको सबै सडक र सडक वरिपरिको अवलोकन गर्दै गोर्खा बजार हेर्दै काठमाडौँ भन्दा अगाडिको नेपालको राजधानी गोर्खा दरबार सबै हेर्नेछौँ। आउनुहोस्, भिडियोमा लाइक गर्दै हाम्रो यात्रा सुरु गरौँ। साथीहरू, आबुखैरेनी गोर्खा हाइवेको कुल दूरी 24 किलोमिटर रहेको छ, जसमध्ये हामीले करिब 10 किलोमिटर सडक खण्ड पार गरिसकेका छौँ। ल हेर्नुहोस् है साथीहरू, गोर्खा दरबार जाने सडक दुई लेनको साँघुरो रहेको छ। नेपालको गौरव, नेपालको शान, ऐतिहासिक गोर्खा दरबार जाने सडक यति साँघुरो भएको चित्त बुझेन। पहिला पहिला त यस राजमार्गमा ठाउँ ठाउँमा सडक विस्तारको काम भइरहेको हुन्थ्यो, तर अहिले हाल फेरि सबै सडक विस्तारका काम रोकिएका छन्। दुई चार ठाउँ ठाउँमा हल्का फुल्का सडक विस्तारको काम त भइरहेको छ, तर त्यो हिसाबले जुन पहिला सडक विस्तारको काम भइरहेको थियो, तर अहिले त्यो हिसाबले यो सडक खण्डमा सडक विस्तारको काम भएका छैनन्। आजको यस यात्राको भिडियोमा हामी गोर्खा जाने सडकको अवस्था, बाटोभरिका प्राकृतिक दृश्यहरू, गाउँ बस्ती, नदी, हरियाली, डाँडाकाँडा अनि गोर्खा बजार र गोर्खाको ऐतिहासिक दरबार हेर्नेछौँ। त्यसैले भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोला। साथीहरू, गोर्खा जाने राजमार्गमा लागेपछि राजमार्गमा भिडभाड कम हुँदै गएको छ र हामी पहाडी वातावरणमा उत्तरतर्फ झन्झन माथितर्फ अगाडि बढिरहेका छौँ। बाटोभरि हेर्दा हरिया डाँडा, खेतबारी, साना गाउँ बस्तीहरू अनि निरन्तर बगिरहने खोलाले यात्रा झन रमाइलो बनाइरहेको छ। विशेष गरी मौसम राम्रोसँग खुलेको बेलामा यस सडक खण्डमा यात्रा गर्नुको मजा नै छुट्टै हुन्छ। एकदम राम्रो सुन्दर सुन्दर दृश्य हेर्दै यात्रा गर्न पाइन्छ। साथीहरू, गोर्खा भन्ना साथ सबैभन्दा पहिला सम्झना आउने नाम हो पृथ्वीनारायण शाह, किनभने आधुनिक नेपालको एकीकरण अभियान गोर्खाबाट नै सुरु भएको हो। आज हामी जुन सडक हुँदै यात्रा गरिरहेका छौँ त्यही क्षेत्र पहिला नेपाली इतिहासको केन्द्रबिन्दु रहेको थियो भन्ने कुरा सोच्दा पनि छुट्टै किसिमको अनुभूति भइरहेको छ। ल साथीहरू, यात्रा गर्दा गर्दै हामी अहिले 12 किलो भन्ने ठाउँको नजिक आइपुगिसकेका छौँ। एकैछिन सडकको यात्रा गर्दै सडक वरिपरिको दृश्य हेर्दै यात्रा गर्दै गरौँ। म 12 किलो पुगेपछि फेरि तपाईँहरू माझ भेट्ने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, स्टे ट्युन। एकैछिनमा म तपाईँहरूलाई फेरि भेट्ने नै छु।
साथीहरू, यात्राको क्रममा अगाडि बढिरहँदा हामी अहिले 12 किलो भन्ने ठाउँ पुगिसकेका छौँ। 12 किलो भन्ने ठाउँबाट गोर्खाको बारपाक र लारपाक जाने सडक छुट्टिन्छ। बारपाक र लारपाक भन्ने ठाउँ सुन्नुभएको छैन भने 2071 सालको भूकम्पमा गोर्खामा अति नै क्षति भएको ठाउँ हो। अहिले लारपाकमा नमुना बस्ती पनि बनाइसकिएको छ र ठाउँ पनि एकदम सुन्दर रहेको छ, जहाँबाट मनास्लु हिमाल र गणेश हिमाल एकदमै नजिकदेखि हेर्न पाइन्छ र ठाउँ यति सुन्दर छ नि जहाँनिर धेरै पर्यटकहरू घुम्न जाने गर्दछन्। हिउँ पर्ने सिजनमा जानुभयो भने हिउँ पनि पर्छ, हिउँ पनि खेल्न पाइन्छ र गर्मी समयमा जानुभयो भने लारपाकमा लगभग चिसो नै हुन्छ। 12 किलोदेखि बारपाक पुग्न करिब 3 घण्टाको समय खर्चिनुपर्छ। सडक पनि अहिले ठिकठाक नै रहेको छ। 12 किलोदेखि बारपाक 47 किलोमिटरको दूरीमा रहेको छ। उकालो पहाडको सडक अलिकति जोखिम नै रहेको छ, तर सडक आधाभन्दा बढी पिच नै छ। करिब 35 किलोमिटर सडक कालोपत्र गरिसकिएको राम्रै सडक छ भने बाँकी कहीँ अफरोड, भत्केको पिच, पहिरो गएको सडक छ। समग्रमा भन्नुपर्दाखेरि सडक ठिकठाक नै छ। अब पहाडको रोड हो, अलिक गाह्रो त भइहाल्छ। बारपाक पुगेपछि ठाउँ भने एकदमै सुन्दर मनमोहक रहेको छ। यात्राको क्रममा कुरा गर्दा गर्दै हामी गोर्खा बजारको एकदम नजिक पुग्न थालिसकेका छौँ। 12 किलोदेखि गोर्खा पुग्न 12 किलोमिटरको सडक नै बाँकी रहन्छ। अब बिस्तारै सहर बजार भएको एरियाहरू सुरु हुन्छ। ल हेर्नुहोस् है, अब सडक खण्डको स्थिति अवस्था तपाईँहरूले यो भिडियो मार्फत देखिरहनु भएको होला। त्यसको साथसाथै यहाँको सुन्दर गाउँ बस्तीहरू हेर्दै हामी अगाडितर्फ बढिरहेका छौँ र अब मौसम यसो हेर्दाखेरि अलि नखुलेको जस्तो, सफा नभएको जस्तो छ। अब म बिहानी पखको समयमा ट्राभल गरिरहेको छु। सो हामी चाहिँ गोर्खातर्फ अगाडि निरन्तर बढिरहेका छौँ। तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, मनपर्छ भने भिडियोमा लाइक गर्न नबिर्सनुहोला र यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू, रोडको अपडेटको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोडको भिडियोहरू आफ्नो च्यानलमा अपलोड गरिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र हामी निरन्तर गोर्खा बजारतर्फ अगाडि बढिरहेका छौँ। ल हामी एकछिन सुन्दर सुन्दर सडक र सडक वरिपरिको दृश्यहरू हेर्दै अगाडि बढ्दैछौँ। सो एकैछिनपछि म तपाईँहरूलाई फेरि भेट्ने नै छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। Stay tune.
र साथीहरू, यति बेला हामी लक्ष्मी बजार पुगिसकेका छौँ। अब लक्ष्मी बजारदेखि गोर्खा बजार एकदमै नजिक रहेको छ। अबको 5-7 मिनटमा हामी गोर्खा बजार पुग्नेछौँ र गोर्खा बजार पुगेपछि गोर्खा बजार हेर्दै गर्दै हामी गोर्खा दरबारतर्फ लाग्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। अहिले हालसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ भिडियोमा लाइक गर्दै आफ्नो प्रतिक्रियाहरू यस भिडियोको कमेन्ट मार्फत लेख्नुहोला। अब म गोर्खा बजार पुगेपछि फेरि भेट्ने नै छु। Stay tune.
साथीहरू, हामी गोर्खा बजार पुगिसकेका छौँ। ल हेर्नुहोस् है, म तपाईहरुलाई गोर्खा बजार देखाइरहेको छु। साँगुरो सडकको पहाडमा दुवैतर्फ बसेको एकदमै घना बाक्लो बजार हेर्नुहोस् त। बजार सफा नै रहेको छ, तर सडक साँगुरो भएको कारण कहिलेकाहीँ सडकमा जाम लाग्ने, भिडभाड हुने भइरहन्छ। गोर्खा दरबार नजिकै रहेको यो बजार स्थानीय उत्पादनदेखि आधुनिक सामानसम्म पाइने केन्द्र पनि हो। बिहानैदेखि यहाँको चहलपहलले गोर्खा बजारलाई झन रौनक बनाउँदछ। तपाईहरुले यहाँ ताजा लोकल तरकारी, फलफूल, यही उत्पादन भएका अर्गानिक तरकारी फलफूलहरू पाउन सक्नुहुनेछ। गोर्खा बजार केवल किनमेलको स्थान मात्र नभएर यहाँको वातावरणले पुरानो गोर्खाली इतिहासको झल्को दिन्छ। पर्यटकको लागि यो बजार गोर्खाको संस्कृति बुझ्ने एउटा झ्याल हो भने स्थानीयको लागि दैनिकसँग जोडिएको जीवनरेखा पनि हो। यदि तपाईहरू गोर्खा आउनुहुन्छ भने गोर्खा दरबारको दर्शनसँगै यो बजारको अनुभव लिन नबिर्स्नुहोला। गोर्खाली आतिथ्य, स्वादिष्ट लोकल खाना र बजारको चहलपहलले तपाईहरुलाई अवश्य नै मोहित पार्नेछ। गोर्खा सदरमुकाम धेरै ठुलो सहर त होइन, तर इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यताको हिसाबले अत्यन्तै धनी ठाउँ हो। कुरा गर्दा गर्दै हामी गोर्खा बजारको शहीद गेट पुगिसकेका छौँ। शहीद गेटदेखि थोरै अगाडि लागेपछि सडकमा नयाँ कालोपत्र पिच गरिएको रहेछ, जसका कारण सडक एकदम राम्रो र सुन्दर यात्रा गर्न सहज भएको रहेछ। पहिला यो नयाँ पिच नहुँदा सडकमा धुलो उड्ने, भत्किएको खाल्टै खाल्टा रोड थियो भने अहिले धेरै राम्रो बनाइएको रहेछ। ल एकैछिन गोर्खा बजार हेर्दै गरौँ। अहिले गोर्खाको बस पार्क पुगेपछि गोर्खा दरबार जान माथितिर उकालो चढ्न पर्छ। त्यति बेला म फेरि भेट्ने नै छु। कृपया भिडियो हेर्दै गर्नुहोला।
राम्रो छ सुविधा, हाम्रो छोराछोरी स्कुलमा पाउला।
त्यही भएर बाहिर जानु पर्दैन।
अब सामान्य स्टाफ नर्सको चाहिँ नि 35,000भन्दा माथि स्यालेरी के अरे निजी उसमा हस्पिटलहरूमा काम गर्नु पऱ्यो, एकदम कम छ नि त।
8,000
त्यो स्वास्थ्य उसले गरेको त एकदम ठिक छ, त्यो निर्णय होइन।
एकदम राम्रो।
त्यत्रो खर्च गरेर पढाउनु पर्छ, घरबाट टाढा राख्नुपर्छ, कति गाह्रो हुन्छ पढाउनुलाई।
अनि
त्यो ठिक छ, राम्रो गर्दा हामीले पनि राम्रो भन्छौँ नि त। अब 5 वर्ष राम्रो गरेको अर्कोचोटि हामीले भन्न दिउँला।
हेर्नेलाई
बिहारमा पुरानो पार्टी छोडेर गर्नु परेन।
होइन, यस्तो हो कि पानी पनि त्यस्तो गरेर धन्दा बोकेर हिँड्न परेन,
परेन।
गर्छ कि भनेर दिन पाइयो।
यो गोर्खा हो, गोर्खा एरिया हो।
गोर्खा बजार पुरानो, नेपालको सबैभन्दा पुरानो बजार गोर्खा बजार। पहिला त नेपालको राजधानी यही हो नि त, गोर्खा यही हो नि त, काठमाडौँको बजार।
ए
पहिलाको राजधानी चाहिँ यही हो।
साथीहरू, गोर्खा बजारको बस पार्कदेखि अब हामी लाग्दैछौँ गोर्खा दरबारतर्फ। गोर्खा बजारबाट माथितिर उकालो बाटो सुरु हुन्छ। सडक हेर्नुहोस् त कति राम्रो सफा ढुङ्गा खोपिएको बाटो रहेको छ। यो बाटो र बाटो वरिपरिको दृश्यले एकदम लोकल र सांस्कृतिक झल्को दिइरहेको छ। जति माथितर्फ अगाडि बढ्दैछौँ त्यति दृश्यहरू झन आकर्षक बन्दैछन्। बाटो माथितिर जाँदै गर्दा सडक झन साँगुरो भइरहेको छ, तर साँगुरो भए तापनि तल हेर्दा गोर्खा बजार, हरिया डाँडाहरू अनि टाढासम्म फैलिएका प्राकृतिक दृश्य साँच्चीकै लोभलाग्दो देखिन्छ। यदि मौसम सफा छ भने हिमालका दृश्यहरू पनि देख्न पाइन्छ। साथीहरू, अहिले हामी लगातार नेपालको ऐतिहासिक सम्पदा गोर्खा दरबारतर्फ अगाडि बढिरहेका छौँ। गोर्खा दरबार समुद्र सतहदेखि करिब 1000 मिटरको उचाइमा रहेको छ। गोर्खा दरबार पुरानो नेपाली वास्तुकलाको उत्कृष्ट उदाहरण पनि हो। दरबार परिसरमा गोरखनाथ गुफा, गोरखनाथ कालिका मन्दिर, पुराना दरबारी संरचनाहरू अनि ऐतिहासिक हात हतियारहरूसँग सम्बन्धित धेरै कुराहरू जोडिएका छन्। धेरै इतिहासकारका अनुसार यही ठाउँबाट नेपालको एकीकरणको रणनीति तयार गरिन्थ्यो। त्यसैले यो केवल एउटा पर्यटकीय स्थल मात्र होइन, नेपालको राष्ट्रिय पहिचानसँग जोडिएको महत्त्वपूर्ण स्थल पनि हो। ल हेर्नुहोस् त साथीहरू, यहाँनिर कति साँगुरो रोड र साँगुरो रोड भए तापनि यहाँनिर कलाकृतिमा चाहिँ केही पनि कमी रहेको छैन। सडक हेर्नुहोस्, ढुङ्गाले खोपिएको बनेको छ र घरहरू पनि त्यस्तै अलिकति ऐतिहासिक पुराना घरहरू रहेका छन्, जुन कलाकृतिले भरिपूर्ण रहेको छ। र अहिले म यति बेला गोर्खा दरबार सङ्ग्रहालयनिर पुगिसकेको छु र यहाँबाट गोर्खा दरबार अझै माथितिर जानुपर्ने हुन्छ। अब हामी गोर्खा दरबार सङ्ग्रहालयदेखि माथितिर लागिसकेका छौँ। सडकहरू त्यस्तै छन्, कलाकृतिले भरिपूर्ण रहेका छन् र ढुङ्गाले बनेका एकदमै सफा सुन्दर सडक रहेको छ। सडक त अब अलिकति यहाँनिर साँघुरो छ, साँघुरो भए बावजुद पनि सडक चाहिँ राम्रै रहेको छ। अब दुईवटा सवारी साधनहरू एकैचोटि आउँदाखेरि यहाँ साइड दिन चाहिँ अलिकति गाह्रो नै हुन्छ, तैपनि यत्तिको सडकलाई चाहिँ राम्रै मान्न पर्ने हुन्छ। अब दरबार जाने मेन सडक हो यो। सो अब पहिला धेरै घरहरू थिएन र समुदायको मानिसहरूको जनघनत्व पनि यहाँनिर धेरै थिएन। सो त्यही कारणले गर्दाखेरि यो सडक पहिलाको अवस्था हेरिकन भन्न पर्दाखेरि चाहिँ राम्रै थियो, तर अहिले चाहिँ अब मानिसहरू पनि बढे, गाउँ समाज बढ्यो, घरहरू धेरै बन्न थाले, भनौँ न नयाँ नयाँ भौतिक संरचनाहरू बन्न थाले। त्यसपछि चाहिँ अब यो सडक अलिकति साँघुरो हुन थालेको छ। ल साथीहरू, रोड र रोड वरिपरिको दृश्यहरू हेर्दै हामी अगाडि बढ्दै गरौँ। म तपाईँहरूलाई अब एकैचोटि गोर्खा दरबारमा पुगेर भेट्ने छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला।
ल साथीहरू, फाइनली हामी गोर्खा दरबार पुग्न आँटेका छौँ। अब गाडी पार गर्ने ठाउँदेखि करिब 5 मिनटको उकालो हिँडेपछि गोर्खा दरबार पुग्नेछौँ। गोर्खा दरबारको विशेषता भनेको यहाँको सुन्दर शान्त वातावरण हो। माथिबाट हेर्दा चारैतिर हरियाली, पहाड, हिमाल र गोर्खा बजार साँच्चै एकदमै राम्रो देखिन्छ। यहाँ आउने पर्यटकहरू नेपालको इतिहास हेर्न र बुझ्न, गोरखकाली माताको दर्शन गर्न र पृथ्वीनारायण शाहको गोर्खा दरबार हेर्न आउने गर्दछन्। यदि तपाईँहरू कतै घुम्ने योजना बनाइरहनु भएको छ भने गोर्खा दरबार आउनुहोला, किनभने यहाँ तपाईँले इतिहास, संस्कृति, धर्म अनि प्रकृति एकै ठाउँमा अनुभव गर्न सक्नुहुनेछ। ल, म तपाईँहरूलाई यहाँनिर गोर्खा दरबार देखाइरहेको छु। तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रियाहरू मेरो यो यस भिडियोको कमेन्ट सेक्सनमा दिन नबिर्सनुहोला। र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने भिडियोमा लाइक गरिदिनु होला। Thank you so much.